नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले आज प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दोस्रो चरणमा प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्दैछ। उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने कार्य पनि आजै हुँदैछ। वाम गठबन्धनले यही मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचनका लागि चुनावी अभियान ताप्लेजुङबाट सुरु गर्दैछन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फुङलिङमा हुने संयुक्त सभालाई सम्बोधन गर्ने भएका छन्। र बंगलादेश भ्रमणमा रहेको अन्डर-19 नेपाली क्रिकेट टोलीले आज तेस्रो अभ्यास म्याच खेल्दैछ। यसअघिका दुवै खेल हारेको टोलीलाई ब्याटिङमा सुधार गर्दै साख जोगाउने अन्तिम मौका रहेको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। सबै स्थानीय तहमा वाणिज्य बैंक पुर्याउने सरकारको योजना तत्काल पूरा नहुने भएको छ। वाणिज्य बैंकहरूले करिब 161 स्थानीय तहमा तत्कालै शाखा स्थापना गर्न नसक्ने बताएपछि यस्तो अवस्था आएको हो। अधिकांश स्थानीय तहमा सडक, बिजुली, टेलिफोन सुरक्षा लगायत आधारभूत पूर्वाधार नपुगेकाले बैंक शाखा स्थापना गर्न सम्भव नभएको नेपाल बैंकर्स संघले जनाएको छ। यसबारे राष्ट्र बैंक मार्फत सरकारलाई जानकारी दिइसकेको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा 744वटा स्थानीय तहमा कम्तीमा एउटा वाणिज्य बैंकको शाखा पुर्याउने घोषणा गरिएको थियो। पछि 9वटा तह थपेर सो संख्या 753 पुर्याइएको छ। थपिएका स्थानीय निकायहरूमा बैंक भए नभएको बारे केही बताइएको छैन। सुरुको 744 स्थानीय निकाय मध्ये 333 तहमा बैंक पुगिसकेकाले बाँकी 411 स्थानमा शाखा स्थापना गर्न बैंकहरूलाई निर्देशन दिएको हो। मौसमको प्रतिकूलताका कारण यस वर्ष मोरङमा उन्नत जातको धान उत्पादन घट्ने देखिएको छ। किसानका लागि धान अनुसन्धान केन्द्रले गत सिजनमा उन्नत जातका 5 प्रकारका धान वितरण गरेको थियो। टंकी सिनवारी, बहुनी, कानेपोखरी लगायतका स्थानका किसानलाई Swarna sub 1, Mansuli sub 1, BRR 44 र तेहराङ जातका बिउ वितरण गरिएको थियो। गत असोजमा विगतका भन्दा अत्याधिक तापक्रम भएको तथा असन्तुलित बनेको वर्षाका कारण उत्पादन घट्ने अवस्था देखिएको केन्द्रले जनाएको छ। केही स्थानमा गरिएको निरीक्षणका क्रममा धानको फुलकै अवस्थामा प्रतिकूल असर परेकाले दाना नभरिएको पाइएको हो। उन्नत जातका धानको परीक्षण उत्पादनका क्रममा यसपालि अपेक्षित उत्पादन हुन नसक्ने उल्लेख गर्दै केन्द्रले थप स्थानहरूमा यसको परीक्षण उत्पादन गर्ने योजना रहेको स्पष्ट पारेको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A को कार्य प्रगतिबारे ऊर्जा मन्त्रालयको उच्चस्तरीय टोलीले अनुगमन गरेको छ। ऊर्जा सचिव अनुप कुमार उपाध्याय, सहसचिव प्रवीण अर्याल, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहित आयोजना प्रमुखको टोलीले आयोजना स्थलको अनुगमन गरेको हो। आयोजनाको विद्युत गृहभित्र संरचना निर्माण, बाँध स्थलदेखि विद्युत गृहसम्म 4100 मिटर सुरुङ निर्माण भइसकेको छ। अनुगमन टोलीले सुरुङभित्र छिरेर निर्माण प्रगतिको जानकारी लिएको हो। आयोजनाको पावर हाउसदेखि बाँध स्थलसम्मको 5 किलोमिटर नेपाली सेनाले पहिरो पन्छाएर सकेको छ भने सिमलेमा वाल लगाउने काम भइरहेको छ। त्यसैगरी बाँध स्थलको दायाँ बायाँ पहिरो नियन्त्रणका लागि सेनाले काम गरिरहेको छ। आयोजनाको निरीक्षणपछि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले आयोजनाको 60% भन्दा माथिको काम सकिएको जानकारी दिनुभयो। सन् 2019 अप्रिल अन्त्यसम्ममा ठेकेदार कम्पनी गेजुवाले सो आयोजनाको काम सक्ने जनाएको छ। इपिसी मोडलमा ठेक्का सम्झौता भएको आयोजनाको लागत करिब 14 अर्ब रुपैयाँ रहेको छ। ऊर्जा र प्राधिकरणको टोलीले 37 मेगावाटको माथिल्लो त्रिशुली 3B र 5 मेगावाटको मैलुङखोला जलविद्युतको पनि निरीक्षण गरेको छ। मोरङको सीमावर्ती रानीबाट विराटनगर इटहरी हुँदै धरानसम्मको बनाइने 6 लेनको सडक निर्माणको काम अत्यन्त सुस्त भएको छ। एसियाली विकास बैंकको 10 अर्ब 89 करोड लगानीमा निर्माण भइरहेको सो सडक 2075 सम्म निर्माण गरिसक्ने भनिए पनि काममा देखिएको सुस्तताले बेलैमा सम्पन्न नहुने अवस्था देखिएको हो। कुल 49 किलोमिटरको दूरीको सो सडक निर्माणका लागि बेग्ला बेग्लै 13 खण्डमा विभाजन गरी निर्माणको जिम्मा दिइएको छ। केही स्थानमा काम सुरु गरिए पनि अधिकांश सडकमा निर्माण सुरु नै हुन सकेको छैन। काम सुरु गरिएका स्थानमा पनि नियमित निर्माण नहुँदा कोशी राजमार्गको सो सडक खण्ड अव्यवस्थित र जोखिमपूर्ण बनेको छ। खास गरी विराटनगर महानगरपालिका क्षेत्रमा पर्ने सडक खण्डमा खाल्डै खाल्डा भएकाले समस्या बढेको हो। महानगरपालिकाका प्रमुख भीम पराजुलीका अनुसार अव्यवस्थित सडकले समस्या बढेपछि सम्बन्धित निर्माण कम्पनीलाई काम नियमित गर्न पटक पटक आग्रह गरिएको छ। यद्यपि कामको गतिमा भने कुनै प्रगति भएको छैन।
हवस् त यिनै प्रसङ्गसहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।